साहसु नेपालद्वारा सञ्चालित स्थानीय सरकारका लागि युवा परियोजनाद्वारा उत्पादन गरिएको भिडियो पोडकास्टमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। प्रस्तोता इमा विश्वकर्मा, अतिथि दलित अधिकारकर्मी चित्रबहादुर विश्वकर्मा।
नमस्ते सर, हजुरलाई हाम्रो पोडकास्टमा स्वागत छ।
नमस्कार, यहाँहरूलाई धन्यवाद।
हस्, thank you. Sir, अहिले हजुर केमा व्यस्त हुनुहुन्छ त?
अहिले म चाहिँ खास गरी म चाहिँ हरिहर नगरपालिकामा कार्यरत भएको हुँदा म कार्यालयको काममा पनि व्यस्त रहन्छु र यो छुट्टीको बिदाको समय पारेर म चाहिँ हाम्रो यो दलित समुदायहरूको चाहिँ उत्थान र हकहितको लागि के गर्न सकिन्छ भनेर चाहिँ नि पनि म त्यसमा पनि व्यस्त रहन्छु।
हजुर। हजुर, त्यो लामो समयदेखि दलितको हितको लागि काम गरिराख्नु भएको छ होइन? हरिहर नगरपालिकाभित्रको दलित समुदायको अवस्था चाहिँ कस्तो छ त?
अब चाहिँ गत विगतका चाहिँ घटनाहरूलाई हेर्दा, गत विगतको दलितहरूको अवस्थालाई हेर्दाखेरि चाहिँ अहिलेको यो चाहिँ नयाँ संरचना, यो सङ्घीय संरचनामा आउँदाखेरि दलितहरूको चाहिँ अलिकति केही धेरै त भन्न सकिन्न, यस्तै 15-20% जति चाहिँ नि अलिकति आर्थिक, शैक्षिक, राजनीतिक सुधार पनि भएको चाहिँ नि महसुस गरिएको छ।
हजुर हजुर हजुर, यसलाई सुधार गर्नको लागि चाहिँ के गर्दा ठिक होला त सर?
अब कस्तो हुन्छ भने यसमा चाहिँ राज्य व्यवस्था र स्थानीय सरकार पनि निकै चाहिँ गम्भीर भएर चाहिँ लाग्नुपर्छ दलितहरूको हकहितको लागि।
हजुर हजुर
र गत विगतमा चाहिँ नि भएका दलितहरूलाई गरिएका क्रियाकलापहरू, दलितहरूलाई पढ्न नदिएका, दलितहरूलाई सार्वजनिक मठ मन्दिरमा चाहिँ सहभागी हुन नदिएको, सार्वजनिक धारा पँधेरामा चाहिँ उपस्थिति हुन नदिने, अरू समान चाहिँ नि व्यवहार गर्न नदिने, यी यस्ता घटनाहरूले चाहिँ अब दलितहरूको चाहिँ नि खास गरी भन्ने हो भनेदेखि गैर मानवको चाहिँ जीवन व्यतीत गरिरहेको चाहिँ अवस्था छ होइन। अब उहाँहरूको लागि चाहिँ नि अब अहिले अलिकति स्थानीय सरकारहरूले चाहिँ यो विशेष गरी चाहिँ नि दलित युवाहरूलाई यो शिक्षादेखि लिएर रोजगारको पनि व्यवस्थापन गरिदियो भनेदेखि चाहिँ नि अझ चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हजुर
त्यस्तो चाहिँ कामहरूमा चाहिँ हामीले दलित युवाहरूलाई चाहिँ अलिकति सशक्तिकरण गरेर लिएर जानुपर्छ र भन्ने चाहिँ लाग्दछ मलाई चाहिँ नि।
हजुर हजुर। जस्तै यो दलित समुदायको अवस्थाको कुरा गरिराख्दाखेरि चाहिँ हरिहर नगरपालिकाभित्रैको चाहिँ दलित युवाहरूको चाहिँ अवस्था कस्तो छ त?
अब हरिहर नगरपालिका भित्रका दलित युवाहरूको अवस्था चाहिँ अत्यन्तै गम्भीर नै छ। अहिले पनि अन्य समुदायको जस्तो दलित समुदायका युवाहरूले चाहिँ आफ्नो प्रगति उन्नति गर्न सकिरहेको अवस्था पनि छैन होइन। र एक त दलितहरूलाई पहिले नै सम्पत्तिबाट वञ्चित गराइएको छ, हरेक कुराबाट वञ्चित गराएको कारणले गर्दाखेरि अहिले आफ्नो बाल बच्चा, आफ्नो परिवार, बाबुआमा सबै कुराहरूलाई संरक्षण पालन पोषण गर्नको लागि पनि अलिकति हम्मे हम्मे भइरहेको अवस्था पनि छ होइन। र यो अवस्थालाई कसरी चाहिँ नि सुधार गरेर लिएर जाने भन्ने चाहिँ दलित युवाहरू अत्यन्तै चिन्तित अवस्थामा रहेको हुनाले उहाँहरू चाहिँ वैदेशिक रोजगारको लागि होइन, साहुसँग ऋण कर्जा गरेर भए पनि वैदेशिक रोजगारतिरमा बढी उन्मुख भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ खास गरी हरिहरमा दलितका युवा युवतीहरू चाहिँ खास गरी चाहिँ सामाजिक काममा र यताउति पनि अलिक भेट्न चाहिँ अलिक गाह्रो नै भइरहेछ, त्यस्तो अवस्था चाहिँ छ।
यो अब चाहिँ दलित युवा र स्थानीय सरकार बिचको समन्वय चाहिँ कस्तो छ त सर?
अब दलित युवा र स्थानीय सरकारको समन्वय चाहिँ अत्यन्तै चाहिँ भनौँ न अलिकति गम्भीर नै छ होइन। जुन किसिमको चाहिँ नि नगरपालिकाले चाहिँ बजेट विनियोजन गर्ने, नगरसभा गर्ने बेला हुन्छ, त्यति बेला चाहिँ दलितमुखी भएर चाहिँ बजेटहरू अहिले चाहिँ यो हरिहर नगरपालिकाकै चाहिँ कुराकानी गर्दाखेरि हरिहर नगरपालिकामा पनि दलितमुखी नै भनेर बजेटहरू चाहिँ अहिले आइरहेको अवस्था पनि छैन।
त्यो चाहिँ किन भएको होला सर?
अब त्यो चाहिँ किन भयो भने अब दलितको प्रतिनिधित्व छैन भन्दाखेरि पनि अब कार्यपालिकामा र वडा सदस्यहरूमा दलितको प्रतिनिधित्व चाहिँ छ, तर प्रतिनिधित्व चाहिँ कस्तो किसिमको रह्यो भनेदेखि उहाँहरूले आफ्नो तरिकाले बजेट विनियोजन गरेर चाहिँ नगरसभामा पारित गर्न लाँदाखेरि ताली बजाउने हिसाबले मात्रै, एउटा सङ्ख्या बढाउने हिसाबले मात्रै लगेको जस्तो चाहिँ मैले महसुस गरेको छु।
हजुर
होइन। र यसमा चाहिँ कस्तो चाहिँ रह्यो भनेदेखि अब दलित युवा मुखी चाहिँ बजेटहरू चाहिँ विनियोजन गरिदियो भने पो अनि चाहिँ दलित युवाहरू पनि आफ्नो कामको खोजीमा बाहिर नगएर चाहिँ आफ्नै स्थानीयमै काम गरौँ, आफ्नै परिवारसँग चाहिँ खुसी हौँ होइन, आफ्नो बालबच्चासँग चाहिँ रमाउँ, अनि आफ्नै समाजभित्र चाहिँ आफ्नो चाहिँ वृत्ति विकास गरौँ होइन, पहिचान बनाऊँ भन्ने हुन्छ नि होइन।
हजुर हजुर
अब त्यस्तो चाहिँ स्थानीय सरकारले अहिलेसम्म नसोचेको कारणले गर्दाखेरि पनि, तर म कर्मचारी भएर यो कुरा भन्न चाहिँ नमिल्ने हो, तर म आफू पनि दलित र मैले हिजोका दिनहरूमा भएका कुराहरूलाई पनि मैले चाहिँ अहिले मनन गर्दाखेरि चाहिँ नि र मैले नजिकबाट म त्यहीँभित्र भएर चाहिँ हेरिरहँदाखेरि चाहिँ नि खास गरी दलितहरूलाई चाहिँ नि एउटा फुर्क्याउने काम मात्रै गरेको छ कि दलितहरूलाई फुर्काइदिने चाहिँ होइन, आहा तपाईँ यति पढेको, आहा तपाईँ यसो गरेको, तपाईँ यसो बोल्न सक्ने चाहिँ भनिदिया छ, तर त्यो बोल्न सक्ने कसरी बनाउने होइन, त्यसलाई चाहिँ पढेर उसको चाहिँ नि व्यक्तित्व कसरी विकास गर्न सक्ने भन्नेमा चाहिँ नि अहिलेसम्म चाहिँ स्थानीय सरकारले त्यति चासो लिएर त्यसरी चाहिँ नि बजेटमै समावेश गरेर र यो स्थानीय के अरे स्तरमा चाहिँ नि दलित युवाहरूलाई चाहिँ नि हामीले अग्रसर गराउनुपर्छ।
हजुर
यसमा चाहिँ राजनीतिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ अगाडि ल्याउनु पर्दछ होइन, शैक्षिक उहाँहरूको चाहिँ विकास गर्नुपर्दछ।
हजुर
त्यस पछाडि सबै कुराहरूमा चाहिँ नि समावेश गरेर चाहिँ लिएर गयो भनेदेखि होइन, जस्तै अब हामीले तरकारी पकाउँदाखेरि नुन हाल्छौँ होइन, बेसार हाल्छौँ, पानी हाल्छौँ, सबै कुराको सम्मिश्रण हुन्छ नि त।
हजुर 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 हजुर
हो, त्यस्तो किसिमको समाजमा पनि त्यो हिसाबले धार्मिक रूपले हरेक कुराले सम्मिश्रण गरेर लिएर जान पायो भनेदेखि समाज पनि को विकासमा पनि अलिकति परिवर्तन आउने, अनि स्थानीय सरकारले पनि केही गरेको जस्तो देखिने चाहिँ हुन्थ्यो होइन।
हजुर
र स्थानीय सरकारले चाहिँ दलितहरू चाहिँ युवाहरूको लागि चाहिँ बजेट, युवालाई युवामुखी बजेटहरू चाहिँ विनियोजन नगर्दाखेरि होइन हाम्रो युवाहरू चाहिँ अहिले वैदेशिक रोजगारमा बढी जानुपर्ने र अनि फेरि चाहिँ जाँदाखेरि राम्रो मुलुक त जान पाउँदैनन् होइन, जाने भनेको त्यो खाडी मुलुक हो होइन, 40 डिग्रीको चाहिँ तातो खाना जाने हो।
हजुर हजुर त्यो खाडी मुलुक
त्यो 40 डिग्रीको तातो खाएर चाहिँ अब कति चाहिँ बाक्सामा आइरहेका पनि हाम्रा चाहिँ घटनाहरू चाहिँ हामीले देखिरहेका छौँ होइन, हाम्रै गाउँघरमा कति आइसकेका पनि छन् होइन।
देखिरहेको छ।
यो कारणले गर्दाखेरि अलिकति स्थानीय सरकार चाहिँ गम्भीर भइदिएर दलितमुखी चाहिँ विकास चाहिँ बजेटहरू बनाएर त्यो चाहिँ यो प्याकेज चाहिँ कार्यक्रमहरू होइन, प्याकेज कार्यक्रमहरू चाहिँ गरिदियो भनेदेखि हाम्रा चाहिँ दलित युवाहरूले होइन शिक्षामा पनि र अनि आफ्नो बालबच्चाहरूलाई पनि शिक्षामा कसरी चाहिँ अगाडि बढाउन सक्ने भन्ने कुराहरूमा चाहिँ अलिकति बढी उन्मुख हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।
जस्तै अब दलित युवा र स्थानीय सरकारसँग दलित युवा र स्थानीय सरकारको चाहिँ समन्वयन गराउनको लागि चाहिँ कस्तो भूमिका खेल्दा ठिक होला, हजुरलाई के लाग्छ?
अत्यन्तै राम्रो चाहिँ कुरा गर्नुभयो तपाईँले होइन। यो चाहिँ के हुन्छ भनेदेखि यो खोला धाउनु भन्दा पनि प्यास होइन चाहिँ धाउनुपर्छ, प्यास लाग्यो भने चाहिँ अनि खोलासम्म पुगिन्छ भन्ने कुराहरू छ नि त होइन हाम्रो चाहिँ। अनि खास गरी चाहिँ के भइरहेछ भनेदेखि अहिले अब अलिकति अब 7-8 क्लास चाहिँ पढ्छन् अथवा चाहिँ 11-12 मुस्किलले पढिहाल्यो भने पनि अब विदेशै जान हतार भइरहेको पनि अवस्था छ होइन।
सर, अहिले हाम्रो दलित युवाहरूको अवस्था पनि त त्यस्तै छ नि, कति बजेटहरू पनि छुट्याए तापनि पाइरहेको हुँदैन होइन, केही कार्यक्रमहरूमा पनि सहभागी हुनलाई पाइरहेको हुँदैन, त्यही भएर पनि दलित युवाहरू चाहिँ विदेश नै पलायन हुने त्यस्तो भइरहेको छ।
हो हो, यो चाहिँ एकदम नै चाहिँ सकारात्मक चाहिँ कुरा हो र यो वास्तविक कुरा पनि हो होइन। अब के हुँदो रहेछ भने आशा चाहिँ गरेको हुन्छ होइन। अब त्यो आशा अब कुनै अब कोही अब दलितहरू चाहिँ अब लाई चाहिँ एउटा भोट बैङ्कको रूपमा पनि लिएको छ कि अहिले खास गरी राजनीतिक दलहरूले चाहिँ नि होइन, राजनीतिक दलहरूले चाहिँ भोट बैङ्कको रूपमा यिनीहरूलाई यो दलित बस्तीहरूलाई चुनावको बेलामा चाहिँ अब रक्सी खानालाई रक्सी, अब मासु खानालाई मासु, त्यो एक रातमा चाहिँ नि भोट बैङ्कको रूपमा परिवर्तन गरिदिइसकेका हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रा दलितहरू पछाडि परिरहेका छन्। र अब चाहिँ स्थानीय सरकारले चाहिँ अब यी कुराहरूलाई एउटा भोट बैङ्क, दलितहरू भने चाहिँ भोट बैङ्क मात्रै होइनन् है, यिनीहरू चाहिँ चुनावको समयमा चाहिँ यिनीहरूलाई चेक काटेर प्रयोग गर्ने, चुनाव सकिसकेपछि चाहिँ नि वास्ता नगर्ने भन्ने तरिकाले चाहिँ यो नगएर यो दलितहरू पनि यो चाहिँ स्थानीय सरकारमा चाहिँ का संवाहक हुन् यिनीहरूले पनि स्थानीय सरकार सञ्चालन गर्नका लागि धेरै ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ होइन।
वास्ता नगर्ने,
उहाँहरूलाई पनि हामीले चाहिँ यो उसमा चाहिँ समावेश गराएर उहाँहरूलाई चाहिँ दलितहरूलाई बाहिर चाहिँ वैदेशिक रोजगारको लागि जानलाई बाध्य नबनाउने होइन, यहीँ रोजगार सिर्जना गर्ने होइन, सिपमूलक र चाहिँ कार्यक्रमहरूको चाहिँ व्यवस्थापन गर्ने होइन भनेर त्यस्तो किसिमको चाहिँ कार्यक्रमहरू ल्याइदियो भनेदेखि अथवा हाम्रा समुदायका चाहिँ दलित युवाहरूले पनि हामी बाहिरै जानुपर्छ, हामी चाहिँ यो ठाउँमा बसेर हाम्रो केही उन्नति प्रगति भएन भन्ने हिसाबले त्यो छोटो मानसिकता नराखेर अलिक फराकिलो मानसिकता राखेर चाहिँ नि खोजी गर्ने के। अहिले म हेर्छु होइन, मैले हिजोका दिनहरूमा चाहिँ नि दलितहरूको चाहिँ बस्ती बस्तीमा गएर चाहिँ यो अधिकारमुखी अवधारणाका कार्यक्रमहरू लिएर जाँदाखेरि हाम्रो चाहिँ यो अधिकार यस्तो छ, यसरी सुनिश्चित छ, हामीले नखोजेर नपाएको हो, हामीले खोज्यो भने हामी अवश्य पाउँछौँ होइन। अधिकार लिनलाई चाहिँ नि चाहिँ माग्नै पर्छ कि होइन, खोज्नै पर्छ, मागेर पाइँदैन, खोज्नुपर्छ भनेर चाहिँ हामीले भनिरहँदाखेरि अहिलेका चाहिँ अलिकति थोरै पर्सेन्ट भए पनि हाम्रो समुदायहरूले अलिकति राजनीतिक चासो पनि राख्ने होइन, अनि त्यहाँबाट स्थानीय सरकारले बजेट कति विनियोजित गरेछ भनेर चाहिँ अलिअलि खोजी पनि गर्ने चाहिँ वातावरण चाहिँ सिर्जना भएको छ। तर ठ्याक्कै ल यो चाहिँ गर्नै पर्यो भनेर चाहिँ त्यस्तो चाहिँ गरिएको चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति समन्वयात्मक भूमिका चाहिँ अलिकति त्यति सकारात्मक चाहिँ देखिँदैन, त्यो चाहिँ हो। अब यसले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखि अब आफ्नो लागि आफै होइन, जसका भैँसी उसैको लट्ठी भन्ने पनि एउटा उखान छ होइन, जसका भैँस उसैका लट्ठी भन्छ होइन, जसले चाहिँ भैँसी उ गरेछ उसैले लट्ठीले हान्ने अथवा चाहिँ उ गर्ने भन्ने उ पनि छ। र हाम्रो समुदायमा चाहिँ के हुनु पर्यो भनेदेखि यो हाम्रो अधिकार हो, राज्यले दिएको अधिकार हो, राज्यले हिजो हामीले पछाडि पारेको हो, राज्यले हाम्रो सम्पूर्ण अधिकारहरू खोसेको हो होइन भनेर चाहिँ नि त्यो बुझेर त्यो युवाहरूले चाहिँ अहिले त्यो बुझेर अब चाहिँ हामीले यहाँनिर चाहिँ उसले दिएला मैले पाउँछु भन्ने हिसाबले होइन कि यो चाहियो नै मलाई भनेर चाहिँ खोज्नै जानुपर्ने चाहिँ युवाहरूले त्यो किसिमको चाहिँ एउटा भूमिका निर्वाह गर्यो भनेदेखि दलित समुदायको चाहिँ अलिकति आर्थिक, राजनीतिक, शैक्षिक सबै स्तरमा चाहिँ अलिकति वृद्धि हुन्छ र विकास पनि हुन्छ भन्ने चाहिँ लाग्छ कि।
जस्तै अब स्थानीय सरकारले चाहिँ हामी यो दलित युवाहरूको लागि चाहिँ अहिलेसम्म कस्तो कस्तो खालको कार्यक्रमहरू चाहिँ ल्याएको छ त हजुरलाई के लाग्छ?
अब मैले अघि नै पनि भने होइन, अब यो पटक पटक दोहोऱ्याउनु पनि पर्ने अवस्था पनि भयो होइन। खासै गरी भन्ने चाहिँ अहिले चाहिँ हरिवन नगरपालिकाले त्यस्तै गरी दलित युवाहरूकै लागि भनेर विशेष किसिमको कार्यक्रम चाहिँ केही पनि ल्याएको छैन होइन। अब त्यो कमजोरी चाहिँ अब हामी दलित अगुवा भएर हिँडिरहँदाखेरि अब हामीले पनि हाम्रो दलित युवाहरूलाई चाहिँ नि समेट्न नसकेको पनि हुनसक्छ होइन, उहाँहरूलाई हामीले बुझाउन नसकेको पनि हुनसक्छ। उहाँहरूले फेरि बुझी बुझी चाहिँ नि अब यहाँ दिएको थोरै बजेटले हाम्रो के विकास उन्नति हुन्छ होइन भन्ने त्यस्तो किसिमको चाहिँ भ्रम पनि भएको कारणले गर्दाखेरि पनि त्यो नभएको हुनसक्छ होइन। र अब अहिले चाहिँ नि अब आगामी दिनहरूमा चाहिँ नि अब यो आगामी आर्थिक वर्षको जुन बजेट विनियोजन हुन्छ त्यो आगामी आर्थिक वर्षमा हुने बजेट विनियोजनमा चाहिँ नि विशेष गरी हाम्रो चाहिँ प्रतिनिधित्व जनप्रतिनिधि दलित जनप्रतिनिधिहरूलाई चाहिँ हामीले राखेर उहाँहरूलाई चाहिँ अब कस्तो किसिमको कार्यक्रमहरू चाहिँ लिएर जाने नगरपालिकामा र कस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो समग्र दलितको चाहिँ विकास हुन्छ भन्ने हिसाबले चाहिँ अब चाहिँ त्यो कार्यक्रम अगाडि लाने चाहिँ मैले चाहिँ विचार गरेको छु।
कति राम्रो हजुरको सोच।
त्यसमा चाहिँ अब तपाईँहरूको पनि साथ सहयोग चाहिँ चाहिन्छ होइन। अब तपाईँहरू अब म त कुनै एउटा अब कार्यालयमा बाँधिएको पनि छु होइन, म जसरी चाहिँ अब तपाईँहरू जस्तो खुल्ला तरिकाले त मैले काम गर्न पनि सक्दिनँ। मैले बाँकी भएको समय कार्यालयलाई दिने, बाँकी समय मात्रै मैले पनि आफ्नो समुदायलाई दिने हो। र तपाईँहरू जस्तो युवाहरूले चाहिँ नि आफ्नो युवा समूह गठन गरेर यस्तो यस्तो कार्यक्रमहरू ल्यायो भनेदेखि चाहिँ युवामुखी हुन्छ र युवाहरूले चाहिँ नि भौतारिनु पर्दैन, एउटा परिवार विचलित हुँदैन भन्ने चाहिँ अभियान चाहिँ तपाईँहरूले पनि चाल दिएर हामीलाई सहयोग गर्नुभयो भनेदेखि चाहिँ अत्यन्तै म चाहिँ राम्रो हुन्छ हाम्रो समुदायको लागि चाहिँ नि, मलाई त्यस्तो लाग्छ।
रुकुममा भएको यो नवराज विकको घटना त सबैलाई थाहा छँदै नै छ होइन। जातीय विभेदको कारणले चाहिँ उहाँ 6 जना युवाहरू बित्नुभयो होइन। आजको जमानामा पनि हामी जस्ता युवाहरू जातकै कारणले मर्नुपर्ने कहिलेसम्म होला त सर?
यो रुकुम चौरजहारी भन्ने ठाउँमा एकदम विभत्स घटना भयो। यो घटना कसरी चाहिँ के कारणले भयो त भन्दाखेरि दलित नै भएको कारणले त्यहाँनिर चाहिँ ठुलो घटना भयो।
हजुर।
यो सायद हाम्रो देशको सबैभन्दा ठुलो घटना नै रुकुम चौतारीको हो।
हो सर।
अब त्यहाँ एकजना दलित युवाले गैर दलित युवतीसँग माया प्रेम गरेर विवाह गर्न खोज्दाखेरि उहाँहरूलाई चाहिँ प्रलोभनमा बोलाइयो, आउनुहोस् लिएर जानुहोस् भनेर चाहिँ नि बोलाएर सुनियोजित तरिकाले राज्यका जिम्मेवार व्यक्तिको चाहिँ संलग्नतामा चाहिँ नि नवराज विक लगायत गैर दलित युवाहरू पनि त्यसमा पर्नु भएको छ।
हजुर। पर्नु भएको छ।
उहाँहरूलाई चाहिँ नि कुट्दै खोलामा झार्दै चाहिँ मारिएको छ होइन।
हजुर।
अब यसरी हेर्दाखेरि चाहिँ नि नेपालमा चाहिँ ऐन कानुन नै नभएको जस्तो चाहिँ महसुस गर्न सकिन्छ।
हो सर।
फेरि नेपालमा ऐन कानुन नै नभएको भन्न त मिलेन। 2020 सालमादेखि पनि यो जातीय छुवाछुत विरुद्धको ऐनहरू बनेको छ होइन, बन्यो।
हजुर। हजुर।
त्यस पछाडि यता चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो होइन।
हजुर।
यो सबै तन्त्र आए पनि यो कालतन्त्र, मृत्युतन्त्र चाहिँ दलितहरूको लागि भयो। किनभने त्यो रुकुम चौतारीमा जुन घटना भयो नि होइन, नवराज विक लगायतका 6 जनाले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो होइन, त्यसले चाहिँ देखाउँछ।
हजुर।
त्यस पछाडि अब यो ऐन नै चाहिँ सक्रिय नभएको कारणले गर्दाखेरि यदि राज्यले बनाएको ऐनभन्दा ठुलो त अरू कसै कोही चल्न सक्दैन नि, हामी ऐनभन्दा बाहेक त हामी चल्न सक्दैनौँ नि।
सब।
जब त्यसरी ऊ भइसकेपछि त्यो घटनामा संलग्न भएका अपराधीहरूलाई राज्यले बनाएको ऐनभित्र रहेर त्यसलाई कारवाही गरिदिएको भएदेखि होइन चाहिँ यो जातीय छुवाछुतकै कारणले अथवा चाहिँ यो गैर दलित र दलितको बिचमा भएको चाहिँ यो वैवाहिक अथवा यो प्रेम सम्बन्धले मान्छेले ज्यान फाल्नुपर्ने अवस्था हुँदैन थियो होइन।
हजुर। हुँदैन थियो।
अब यसो भनिरहँदाखेरि मलाई चाहिँ अब के लाग्छ भनेदेखि अब यो पटक पटक चाहिँ ऐन कानुनहरू संशोधन भएर यो छुवाछुत मुक्त चाहिँ छुवाछुत उन्मूलन मुक्त राष्ट्र घोषणा पनि गरेछ 2063 सालमा राज्यले।
हजुर।
र यो त्यो हिजोको चाहिँ दिनहरूमा भन्दाखेरि पनि यो झन् अहिलेको चाहिँ समयमा अहिले त झन् यो चाहिँ धेरै यो विद्युतीय चाहिँ उसले चाहिँ खुम्चाइरहेको अवस्थामा होइन, यो विद्युतीय सञ्जालले चाहिँ यो सामाजिक सञ्जालले चाहिँ नि मतलब झन् मुलुकलाई चाहिँ एउटा हत्केलाभित्र राखेर चाहिँ नि राखिरहेको अवस्थामा झन् हामीले चाहिँ के सोचिरहेका थियौँ भनेदेखि अब त झन् यो जातीय छुवाछुत त पुरै समाप्त नै हुन्छ।
हजुर। सामाजिक सञ्जालहरूले। हुन्छ।
हामी चाहिँ अरू चाहिँ गैर दलितहरू चाहिँ कथित माथिल्लो जाति भनाउँदाहरू बराबर चाहिँ हामीले पनि चाहिँ सबै ठाउँमा समान सहभागिता पाउँछौँ भनेर चाहिँ हामीलाई त्यति खुसी लागेको थियो होइन।
हजुर। हजुर।
किनभने हिजोको चाहिँ मान्छेहरू पढे लेखेका थिएनन् होइन, अनि त्यहाँ के अरे अशिक्षित समुदाय पनि थियो, अनि हाम्रा दलितहरूलाई पनि पढ्ने अवसर पनि दिएको थिएन होइन।
हजुर। हजुर। थिए।
र अहिले आउँदाखेरि चाहिँ अब दलितहरूले एउटा अहिले पढ्ने, अहिले चाहिँ म हाम्रो हरियो नगरपालिकै कुराकानी गर्ने हो भनेदेखि पनि झन्डै झन्डै 700 चाहिँ घरधुरी छ होइन।
हजुर।
700 घरधुरी दलितहरूको हुँदाहुँदै कुनै पनि परिवारका व्यक्तिले बनीबुतो गरेर भए पनि आफ्नो बालबच्चालाई पढाइरहेका छन् होइन।
पढाइरहेको।
कम्तीमा पनि एसी अथवा चाहिँ 11, 12 होइन चाहिँ गराएकै मैले चाहिँ अहिले चाहिँ देखिरहेको छु। किनभने हिजो मैले एसएलसी दिँदाखेरि हरियनबाट सायद म मात्रै थिएँ होला होइन।
हजुर मात्रै हुनुहुन्थ्यो?
45 सालमा मैले एसएलसी दिँदाखेरि शैक्षिकको कुरा गर्दाखेरि सायद म थिएँ होला जस्तो मलाई लाग्छ होइन।
हजुर। हजुर।
अनि त्यस पछाडि अनि बिस्तारो बिस्तारो चाहिँ नि आइसकेको छ र अहिलेको यो समयसम्म आइपुग्दाखेरि चाहिँ नि अनि यो शैक्षिक स्तरमा चाहिँ अलिकति सुधार चाहिँ भएको छ।
हजुर।
शैक्षिक स्तरमा सुधार हुँदाहुँदै पनि यो जातीय छुवाछुत चाहिँ हाम्रो यो ऐन कानुन बन्ने अनि त्यो किताबमा चाहिँ छपक्क पारेर राखिदिने, त्यसलाई चाहिँ कार्यान्वयनतिर चाहिँ नजाने।
नजाने।
अब त्यो कार्यान्वयन गरिदिने हो भनेदेखि त बुझ्थ्यो नि त, यो भन्दाखेरि यति दण्ड सजाय हुने रहेछ, यति जरिवाना लाग्ने रहेछ, यति जेल बस्नुपर्ने रहेछ भन्ने हुन्थ्यो होला नि होइन।
हुन्थ्यो।
अनि राज्य सञ्चालन गर्ने हाम्रा चाहिँ नि राजनीतिक दलहरू, राज्य सरकारले पनि अलिकति दलितहरूलाई चाहिँ ऐना देखाइदिएको जस्तो भएको छ यो ऐन कानुनहरू पनि होइन।
हजुर।
ऐना देखाइदियो, त्यो ऐनाको पछाडि ऐना हेर्दाखेरि त देखिन्छ तर पछाडि गएपछि देखिँदैन नि। यो ऐन कानुनहरू पनि त्यस्तै मलाई चाहिँ लाग्छ होइन। यो ऐन कानुनहरूलाई सक्रिय रूपमा चाहिँ नि क्रियाशील गर्ने होइन, यसलाई चाहिँ एकदम लागू गर्ने। अब दलितका मुद्दाहरू चाहिँ नि तुरन्तै चाहिँ घटना भएपछि लगेर चाहिँ नि प्रहरी प्रशासनमा उजुरी दर्ता हुने, त्यसलाई चाहिँ कार्यान्वयन गरिहालिदिने भयो भनेदेखि चाहिँ नि अनि त्यहाँबाट गैर दलितहरू अथवा चाहिँ यो दलित यसको छेउमा यसलाई छेउमा राखेर खानु नहुने, यसले छोको खानु नहुने, यसले सार्वजनिक इनार धारा पँधेरो मठ मन्दिरमा चाहिँ यसले समान रूपले चाहिँ जान नपाउने भन्ने कुरामा चाहिँ अलिकति चाहिँ त्यो कथित माथिल्लो जात भनाउँदाहरूलाई चाहिँ अलिकति चेतना आउँथ्यो होइन। त्यो चेतना आइसकेपछि चाहिँ नि अनि अलिकति सहज चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हाम्रो हरिहर नगरपालिकामा चाहिँ जातीय विभेद सम्बन्धी घटनाहरू चाहिँ केही भएको छ कि छैन सर?
हरिहर नगरपालिकामा जातीय विभेद र अन्तर्जातीय विवाह जस्ता घटनाहरू चाहिँ घटिरहेका छन्, हिजोका दिनमा नै भएका छन् होइन। अब जातीय विभेदका चाहिँ घटनाहरू जस्तै त्यति बेला गाविस हुँदाखेरि, तत्कालीन गाविस हुँदाखेरि वार्ड नम्बर 9 मा, त्यस्तै गरी वार्ड नम्बर 8 1 मा होइन चाहिँ 2-3 वटा नै घटनाहरू चाहिँ भए होइन। घटना भए, पिटापिट पनि भयो, भएका घटनाहरू पनि छन्। र अन्तर्जातीय चाहिँ विवाहका चाहिँ तपाईँले हरिहन 10 नम्बर भन्नुभयो होइन आफ्नो घर, हरिहन 10 नम्बरमा पनि एकजना श्रेष्ठको चेलीबेटी एकजना विश्वकर्मा चाहिँ जातिकोले चाहिँ लिएर गएको घटनाहरू पनि छन् होइन, छन्। अब त्यसलाई चाहिँ हामीले के गर्यौँ भनेदेखि अब त्यो जातीय विभेदका घटनाहरूलाई चाहिँ हामीले अन the spot नै गयौँ है। त्यो चाहिँ म आफै गएको छु। अन the स्पोटमै गएर के भएको हो भनेर हामीले त्यहाँनिर बुझ्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ घटनालाई लुकाउन छिपाउन खोज्नुहुन्छ गैर दलितकोले चाहिँ होइन। अब त्यति बेला चाहिँ के भन्दा अलि मैले पुरानो कुरा पनि गर्दैछु, अनि छिपाउन खोज्ने अब हाम्रो समुदायले चाहिँ नि अब जे भएको छ त्यही भन्नुभएको छ। अनि त्यो कुराहरूलाई चाहिँ नि मैले चाहिँ त्यति बेला अब अहिलेको जस्तो चाहिँ मोबाइलहरूको पनि ऊ थिएन होइन, सुविधाहरू पनि थिएन। अनि यो बर्दिवासमा भएको रेडियोबाट पनि मैले चाहिँ त्यो घटनाहरूलाई चाहिँ नि अलिकति सार्वजनिक गरेको छु कि। अनि त्यो रेडियोमा जब चाहिँ आयो, रेडियोबाट चाहिँ त्यो घटनाको चाहिँ यसरी भयो, यसरी चाहिँ माफ माग्यो भनेर माफ मगाएर एक दुईवटा त्यो घटना गराइ चाहिँ सार्वजनिक गरिसकेपछि चाहिँ नि अनि हरियनमा चाहिँ नि अनि काहीँ त्यस्ता किसिमका चाहिँ हाम्रा चाहिँ समुदायका मान्छेहरूले अब चाहिँ मठ मन्दिरमा जाँदाखेरि अथवा भोज भतेरमा जाँदाखेरि होइन छोइयो अथवा त्यस्तो केही गर्यो भने पनि यो चाहिँ चित्रबहादुरले चाहिँ छोड्दैन है, यो यस्तो विषयमा चाहिँ उसलाई नसोधिकन चाहिँ यसो गर्नु हुँदैन है भन्ने कुराहरूसम्म चाहिँ हामीले पारेको हुनाले अब अहिले चाहिँ अहिलेको चाहिँ तुलनामा हेर्दाखेरि चाहिँ नि यो विभेदका घटनाहरू चाहिँ अलिकति कमै छन् होइन। अन्तर्जातीय विवाहका चाहिँ नि मतलब भएका छन् र अनि छुट्याउने कामहरू पनि भएका छन् होइन। आफ्नो चाहिँ अब यो केटाले अब राम्रोसँग कमायो, ऊ चाहिँ अलिकति कमाउने छ होइन। अब श्रीमतीको इच्छालाई चाहिँ नि मतलब अब उसले मागेको कुराहरू लाउनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ नि उसले राम्रो गरेको छ भनेदेखि अप्रत्यक्ष रूपमा उसलाई चाहिँ नि चाहिँ यसो मानेको जस्तो पनि गर्ने होइन। अनि अब चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नि यो छुटिदिए हुन्थ्यो भन्ने खालको पनि भएर त्यसलाई चाहिँ नि हामीले इलाका प्रहरी कार्यालयमा गएर त्यो विषयमा चाहिँ नि निकै धेरै नै ऊ भयो। अनि केटोलाई चाहिँ नि अब त्यो कुट्ने पिट्ने जस्ता कुराहरू पनि भएको रहेछन्। अनि हामी नै त्यहाँ गएर चाहिँ नि त्यो इलाका प्रहरी कार्यालयमा बसेर सहमति गराएर होइन अनि चाहिँ हामीले पठाइएको घटना चाहिँ हाम्रो वडा नम्बर 10 को ताइवान बस्तीमा। अब मलाई अहिले ठ्याक्कै नाम चाहिँ नि त्यो केटाकेटीको याद चाहिँ भएन, तर एउटा एकजना श्रेष्ठको चाहिँ छोरी अनि त्यस पछाडि अनि विश्वकर्मा को चाहिँ छोराको चाहिँ घटनाहरू पनि आएका छन्। र अनि हो यस्तो चाहिँ के हुँदो रहेछ भनेदेखि युवाहरूले चाहिँ नि अलिकति यस्ता घटनाहरू भएको ठाउँमा चाहिँ अलिकति ठाउँको ठाउँ जाने क्या, सुन्ने बित्तिकै त्यहाँ जाने अनि त्यहीँको कुराहरू त्यहीँ त्यो भइरहँदाखेरि नै त्यो जसले चाहिँ त्यो घटना घटाउनलाई कोसिस गरेको छ र घटना घटाएको छ अनि जो चाहिँ पीडित भएको छ होइन त्यो त्यहीँ बसेर चाहिँ नि त्यो कुराहरूलाई चाहिँ अलिकति सार्वजनिकरण गर्ने अनि चाहिँ यो ऐन कानुनले चाहिँ नि यसो गरी चाहिँ दण्ड जरिवाना सजायको व्यवस्था गरेको छ भन्ने कुराहरू चाहिँ त्यसरी जानकारी गराएर उहाँहरूलाई चाहिँ त्यो कन्भिन्स गराउने अथवा उहाँहरूलाई चाहिँ नि यस्तो यस्तो छ नि त, अनि यस्तो दुनियाँ यस्तो समयमा पनि तपाईँहरूले यसो गर्नुभयो भनेदेखि हाम्रो समाज कहाँ जान्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ युवाहरूले अलिकति भूमिका त्यसरी गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ होइन। र अब चाहिँ जुन तपाईँले उठाउनुभयो रुकुम चौरजहारीको चाहिँ नवराज विकका चाहिँ जस्ता त्यस्ता थुप्रै चाहिँ अब त्यो चाहिँ अलिकति ठुलो सङ्ख्यामै 6-6 जना चाहिँ घटनामा मृत्यु भएकोले चाहिँ अलिकति राष्ट्र अन्तर्राष्ट्रिय रूपमै त्यो घटनालाई लियो होइन। र हाम्रो यहाँनिर मलाई लाग्छ 60-61 सालतिर चाहिँ नि हाम्रो लालबन्दीमा चाहिँ नि एउटा सार्वजनिक इनारमा घटेको घटना पनि म अलिकति सुनाउँछु है। त्यहाँनिर के हो भने सार्वजनिक इनार होइन, तामाङहरूको बस्ती बढी र सार्वजनिक इनारमा चाहिँ पानी भर्न जाँदाखेरि एकजना रेणु विश्वकर्मा भन्नेले पानी भर्न जाँदाखेरि गाग्री साग्री फ्यालिदिएर चाहिँ पुरै त्यो गाग्रीको पानी नै ले नुहाइदिएर अनि त्यो घटना चाहिँ हामी कहाँ आइपुग्यो। त्यति बेला चाहिँ नि हाम्रो एउटा संस्था थियो दलित उत्थान समाज भन्ने, अनि त्यो संस्थाको अगुवाईमा चाहिँ नि त्यो घटनाको हामीले अलिकति उ गऱ्यौँ होइन। गर्दाखेरि अनि त्यहाँनिर अलिकति ठुलै उ भयो र त्यो चाहिँ जिल्ला प्रहरी कार्यालयसम्म पुग्यो। अनि त्यहाँ चाहिँ त्यो चाहिँ राष्ट्रियकरण पनि भयो त्यो मुद्दा चाहिँ नि, त्यो चाहिँ राष्ट्रिय मानव अधिकारका चाहिँ प्रतिनिधित्व पनि भयो। अनि यो दलित गैर सरकारी संस्था महासङ्घले पनि त्यसलाई प्रतिनिधित्व गर्यो। अनि त्यो गरिसकेपछि चाहिँ अनि अन्तिममा जिल्ला प्रहरी कार्यालयमा बसेर अनि एउटा सहमति भयो, यो चाहिँ सार्वजनिक इनार सबैले चाहिँ उपयोग गर्न पाउनुपर्छ र अबदेखि चाहिँ आइन्दा हामी त्यस्तो चाहिँ उ गर्दैनौँ, हामी समाजमा बसिसकेपछि सबै समान हुन्छौँ भन्ने कुराहरू पनि हामीले त्यो चाहिँ हाम्रो अगुवाईमा त्यस्ता किसिमका घटनाहरूलाई पनि हामीले चाहिँ एउटा समाजमा मिलाउने कामहरू चाहिँ गरेका छौँ। र अनि मलाई चाहिँ के लाग्छ भनेदेखि जति ऐन कानुनहरू बने ती ऐन कानुनहरूलाई चाहिँ नि राज्यले एकदम तदारुकताका साथ एकदम छिटो क्या जति बेला घटेका छन् त्यो ऐन कानुन अनुसार मुद्दा दर्ता गराउने र त्यो कारवाहीको चाहिँ प्रक्रिया अगाडि बढाइहाल्ने होइन, र अनि त्यहाँबाट चाहिँ कारवाही गरिहाल्ने, दण्ड गर्नुपर्ने दण्ड गर्ने, जरिवाना दण्ड के गर्नुपर्छ गर्ने, जेल सजाय गर्नुपर्छ पनि गरिहाल्ने। किनभने मानवले मानवलाई नै चाहिँ त्यस्तो किसिमको चाहिँ अमानवीय व्यवहार गर्यो भने त्यो त सहनीय त हुँदैन नि होइन। एउटा पशुलाई त लौरो देखायो भने डराउँछ भने होइन, मानवलाई त तँ चाहिँ म के अरे काट्यो भने रगत एउटै आउने, त्यस पछाडि चाहिँ तँ चाहिँ छुत, म चाहिँ के तँ चाहिँ अछुत म चाहिँ छुत भनेर चाहिँ त्यस्तो व्यवहार गर्यो भने त्यो सहनीय त हुँदैन नि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम अमानवीय व्यवहार छ समाजमा होइन। र अनि हरिण नगरपालिकामा पनि हामीले अब ठाउँ ठाउँमा चाहिँ नि विभिन्न किसिमको चाहिँ युवाहरूको सङ्गठनहरू मतलब युवाहरूलाई सङ्गठित बनाएर एउटा समूह जस्तो बनाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। त्यो समूहहरू बनायो भनेदेखि ल युवाहरूको दलित युवाहरूको चाहिँ समूह छ यहाँ, त्यस्तो किसिमको चाहिँ सामाजिक विभेदका चाहिँ कुराहरू चाहिँ हामीले लिएर आयौँ भनेदेखि युवा समूहहरूले चाहिँ निगरानी गरिरहेको हुन्छ, उनीहरूले तुरुन्तै मुद्दा हाल्छन्, उनीहरूले तुरुन्तै चाहिँ जाहेरी दिन्छन् होइन। त्यो दिइसकेपछि चाहिँ नि हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ, अब हामीले त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन।
हाम्रो यो हरिहर नगरपालिकाभित्रै चाहिँ यस्तो जातीय विभेद भयो भने चाहिँ कसरी समाधान गर्नुहुन्छ?
अब त्यसको चाहिँ अब निकायहरू छ होइन। अब जातीय विभेद चाहिँ आइहाल्यो भने त्यसको निकायहरू छ। अब त्यो पीडित र पीडकका दुवै पक्षका कुराहरू सुन्ने। अहिले त अब फेरि स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ न्यायिक समितिको व्यवस्था गरेको छ होइन। न्यायिक समिति पनि एउटा मेलमिलापको माध्यमबाट चाहिँ नि एउटा न्याय दिलाउने चाहिँ ठुलो चाहिँ एउटा ऊ हो होइन। अनि त्यहाँनिर चाहिँ उजुरी हालिदिने, न्यायिक समितिमा चाहिँ बसेर त्यसलाई छलफल पनि गर्ने पनि हुन्छ। र त्यस पछाडि ऐनले पनि हामीलाई सिधै चाहिँ प्रहरी प्रशासनमा चाहिँ जा पनि भनेको छ होइन। अनि अब प्रहरी प्रशासनमा जा भनेको छ, प्रहरी प्रशासनमा गएर उजुरी दर्ता गराउन पनि पाइयो। त्यस पछाडि समाजमै बसेर समाजमै भएका चाहिँ नि भद्र भलाद्मीहरूलाई राखेर पनि के यो चाहिँ तपाईँहरूले ठिक गर्नुभयो होइन, तपाईँ पनि मानव हामी पनि मानव, मानव मानवमा चाहिँ यो के को विभेद भनेर चाहिँ हामीले त्यसरी चाहिँ गर्न पनि सकियो। यसमा चाहिँ युवाहरूको ठुलो भूमिका रहन्छ। युवाहरूले चाहिँ यसलाई चाहिँ नि यो समाजमा चाहिँ परिवर्तन ल्याउनको लागि चाहिँ युवाहरूको ठुलो भूमिका पनि रहन्छ। अब यसमा दलित युवाहरूले मात्रै सबै कुराहरू चाहिँ गर्नुपर्छ भन्ने पनि हुँदैन, किनभने दलित त आफै पीडित हो नि त होइन। पीडितले त धेरै कुराहरू बढी भन्छ नि त होइन, पीडकले चाहिँ लुकाउन खोज्छ, पीडितले बढी भन्छ। अनि हामीले नै अगुवाई दलित अगुवा चाहिँ दलित युवाहरूले चाहिँ यो कुराहरूलाई अलिकति जोड गरेर गऱ्यो भनेदेखि यसले चाहिँ भएका नभएका कुराहरू बढी गर्यो होइन।
भन्ने चाहिँ उनीहरूलाई चाहिँ भान पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले गैर दलितहरूलाई पनि बढी अगुवाई बनाउनुपर्छ। हिजो हामीले दलित उत्थान समाजले काम गरिरहँदाखेरि चाहिँ नि हामीले दलित सरोकार मञ्च भनेर गठन गरेका थियौँ र त्यो दलित सरोकार मञ्चमा चाहिँ हामीले गैर दलितलाई राखेका थियौँ कि संयोजकहरूमा, किनभनेदेखि मुद्दा त चाहिँ हाम्रो भए पनि पीडित त हामी हो नि त, पीडक उनीहरू हो। अनि पीडकले नै हाम्रो मुद्दा चाहिँ बोलिदियोस्, उनीहरूले नै त्यो कुराहरूलाई चाहिँ नि ल के अरे ऐनले यसो भन्छ, कानुनले यसो भन्छ, मानव मानव एकै हो, हामीले यसो गर्न मिल्छ, तपाईँले यसो गर्न मिल्छ भनेर उनले बोलिदियो भनेदेखि चाहिँ अझ हामीलाई चाहिँ बढी ठुलो चाहिँ न्याय भएको चाहिँ हामीले महसुस गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ होइन। लागेर चाहिँ हामीले त्यसरी पनि धेरै चाहिँ घटनाहरू चाहिँ हामीले मिलाएका पनि छौँ। अहिले समाजमा चाहिँ बसेर चाहिँ यसो वसुधैव कुटुम्बकम भनेर चाहिँ नि चाहिँ एकै ठाउँमा बस्ने, अहिले चाहिँ भोज भतेरमा पनि सँगै सघाउने हिँड्ने त्यस्तो किसिमको चाहिँ नि वातावरण चाहिँ अहिलेसम्म चाहिँ हामीले ल्याएको छ हरिणमा चाहिँ। यो चाहिँ हरिणले गरेको ठुलो प्रगति पनि हो। र त्यति बेला हामीले 13वटा गाविसमा काम गऱ्यौँ। तत्कालीन गाविसहरूमा 13वटा गाविसमा काम गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ ऊ भएको चाहिँ हरिण पनि हो एउटा। र अनि अहिले पनि त्यस्तो अब राजनीतिक हिसाबले पनि अहिले सबै कुराले गर्दाखेरि पनि हाम्रो चाहिँ अलिकति पहुँच कम भए तापनि अलिकति जातीय विभेद चाहिँ नि अलिकति न्यून भएको चाहिँ महसुस गरेको छु मैले चाहिँ नि हरिणमा। र तपाईँले नि गर्नुभयो होला, तपाईँ नि हरिणवासी भएको हुनाले होइन।
यो जातीय विभेद चाहिँ हिजो पनि थियो र अहिले पनि छ। साँच्चै यो जातीय विभेद चाहिँ कहिले अन्त्य हुन्छ त सर?
अब यो जातीय विभेद चाहिँ कहिले अन्त्य हुन्छ भनेर आकलन गर्न चाहिँ सकिएको छैन, सकिँदैन पनि। किनभनेदेखि यो मैले अब अलिकति जोड्नै पर्छ होइन, यो ब्राह्मणवाद जबसम्म यो ब्राह्मणवादको अन्त्य हुँदैन, यो जातीय विभेदको अन्त्य हुँदैन। र अब फेरि हाम्रो समाजमा के भन्छन् भनेदेखि यो ब्राह्मणवादको कुरा गर्दाखेरि ब्राह्मणवादको विरोधको कुराहरू गर्दाखेरि चाहिँ नि बाहुनवादको कुराहरू लिएर आउँछन् कि बाहुनवादको कुरा गरे होइन, ब्राह्मणवादको कुरा गरे हो हामीले चाहिँ होइन। पौराणिक कालमा जुन धर्म ग्रन्थहरूले यो चाहिँ कस्तो किसिमको भ्रम फैलाइदियो भने नि, अब भगवान् के अरे ब्रह्माको मुखबाट ब्राह्मण जन्मियो अरे, यो काँधबाट चाहिँ क्षेत्री जन्मियो अरे, पेटबाट चाहिँ वैश्य जन्मियो अरे, पैतालाबाट शूद्र जन्मियो अरे। यो के अरे मानव इतिहासमा अहिलेसम्म चाहिँ मुखबाट मान्छे जन्मिन्छ?
जन्मिँदैन सर।
त्यो जन्मिने भए त महिला पुरुषको केही कामै छैन नि, होइन र?
हो सर, हो सर।
यो चाहिँ अचम्मको कुरा छ कि। अनि यो धार्मिक ग्रन्थहरूले यति भ्रम फैलाइएको छ र यो ब्राह्मणवादले यति जरो गाडेको छ नि, त्यो जरो उखाल्नको लागि चाहिँ नि हामीलाई साह्रै नै कठिन भएको छ होइन। र अब अहिले पनि के छ भनेदेखि हामीले के सोचिरहेका थियौँ भनेदेखि हिजो एउटा ऐन बन्यो, त्यसलाई चाहिँ सक्रिय बनाउन सकेन, त्यसलाई अलिकति उ गऱ्यो भने त्यो जिब्रो काटेर फ्यालिदिने होइन चाहिँ भनेर पनि हिजो चाहिँ त्यही धर्मले भन्यो, त्यही धर्म ग्रन्थले भन्यो होइन। र अहिले चाहिँ नि धर्म ग्रन्थहरू पनि परिवर्तन गर्नुपर्छ। हिजो अब तपाईँले संस्कृत पढ्नु भएन, मैले संस्कृत पढिनँ, तिनै ब्राह्मणहरूले पनि त्यो संस्कृतलाई चाहिँ राम्रा भएका ती संस्कृतका चाहिँ नि चाहिँ कुराहरूलाई चाहिँ नि चाहिँ हटाइदिए, नराम्रा कुराहरूलाई उनीहरूको आफ्नो अनुकूलता कुराहरू चाहिँ राखेर अहिले व्याख्या गरिरहेका छन्। पण्डितहरूले पनि त्यसरी व्याख्या गरिरहेका छन् होइन। अब त्यही पण्डितहरूले चाहिँ के भन्नु पर्यो भनेदेखि यो जातीय विभेद अन्त्य गर्नको लागि चाहिँ तिनै पण्डितहरूले चाहिँ अब प्रवर्तन दिनु पर्यो के होइन। जसरी हिजो के अरे ब्रह्माको चाहिँ मुखबाट चाहिँ ब्राह्मण जन्मियो भनेर चाहिँ जसरी व्याख्या गरेका थिए, होइन यो त अब महिला पुरुषको चाहिँ उसबाट चाहिँ नि जन्मिने पो हो त त्यो त होइन, त्यो प्रकृतिले चाहिँ दिने चिज हो, कसैको मुखबाट बच्चा जन्मिन्छ त, त्यो कुनै जात जन्मिन्छ होइन, जन्मिँदैन नि भन्ने कुराहरू चाहिँ नि अब ती ब्राह्मणहरूले चाहिँ नि अब हामी चाहिँ दलित समुदाय त पीडित छँदैछ, गैर दलितहरू आफूलाई कथित उपल्लो जातिका भन्नेहरूलाई चाहिँ नि भेला गराएर अहिले सप्ताह महायज्ञ भनेर लाउँछन् नि हो। अब चाहिँ नि यो जाति विभेद अन्त्यका लागि चाहिँ त्यस्ता किसिमका ब्राह्मणहरूले चाहिँ नि अब त्यो चाहिँ अब यो जातीय अन्त्यको लागि चाहिँ नि अब सप्ताह लाउनुपर्छ। अब धर्म चाहिँ कृष्ण भगवानको व्याख्या गर्ने होइन, कृष्ण भगवानको व्याख्या त हिजो पनि गरे अहिले पनि गरेको थियो, त्यो त पुर्खौँभरि गरिरहन्छन् नि होइन। अब चाहिँ कस्तो किसिमको व्याख्या गर्नु पर्यो त भने यो संसार यो धरतीमा जसले जन्म लियो ती सबै मानवहरू एक हुन् होइन। यसमा सबैको काट्दा रगत आउँछ, सबैसँग बुद्धि छ, विवेक छ, ज्ञान छ, सिप छ, दक्ष हुन्छन् होइन, राज्य उनीहरूले सञ्चालन गर्न सक्छन् समाज परिवर्तन गर्न सक्छन्, समाजलाई विकास गर्न सक्छन् होइन भनेर चाहिँ नि उनीहरूले चाहिँ नि अब हामीले यो जातीय छुवाछुत, तल्लो जात माथिल्लो जात, उच निचका कुराहरू चाहिँ गर्नु हुँदैन, हामी सबै समान हौँ भनेर चाहिँ अब त्यो ब्राह्मण समुदायहरूले जो पुरोहित, जो पण्डित छन्, जो सप्ताह महायज्ञ ज्ञान यज्ञ लाएर हिँड्छन्, उहाँहरूले त्यस्तो किसिमको चाहिँ अब चाहिँ यो समाजमा परिवर्तन ल्याउनको लागि उहाँहरूले त्यो एउटा प्रचारको रूपमा लिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। र हिजो जुन किसिमको थियो अझ अहिले बढी भएको छ। के भएको छ भनेदेखि चाहिँ बोतल चाहिँ एउटै, रक्सी चाहिँ फरक भएको छ कि। बोतल चाहिँ एउटै हो होइन, त्यसमा हाल्ने पदार्थ चाहिँ फरक भएको छ। यो जातीय विभेदको पनि हिजो चाहिँ सिधै भन्थे, ए त यो बिहेमा चाहिँ भोज खान गयो भने यसलाई टपरीमा अलग्ग लगाएर राख्थे, ए मन्दिरमा गयो भने के ल्याएको छौ, फुलपाती लिएर आएको छौ, हामी चढाइदिइहाल्छौँ नि भनेर पुजारीले भन्थे होइन। तर अहिले चाहिँ के परिवर्तन भएको छ भनेदेखि यसो आइहाले पनि यसो अलिकति नदेखा जस्तो गरिदिने, त्यहाँ चाहिँ जान दिनेसम्म चाहिँ भएको छ होइन। तर त्यही पनि अहिले पश्चिमतिर दुई तिनवटा घटनाहरू सामाजिक सञ्जालमा व्यापक त भएको छन् होइन। मन्दिरमा जाँदाखेरि चाहिँ नि ऊ गरेको भनेर मन्दिरमा किन आइस भनेर भुताल्ने हेर्ने काम गर्नु चाहिँ भएको छ होइन, भइरहेछन् नि त। त्यो चाहिँ अलिकति पहाडी एरियामा बढी पनि भएको छ। अनि अहिलेतिर चाहिँ भोज भतेरमा अथवा कुनै सार्वजनिक उसमा जाँदाखेरि चाहिँ अब यसरी सँगै बसिहाल्यो भने पनि उसलाई अप्ठ्यारो जुनलाई लागेको छ आफ्नो भाग लिएर छुट्टै गरेर खान थालेका छन् होइन। परिवर्तन चाहिँ अलिकति त्यसलाई पनि मैले एउटा सकारात्मक नै बनाएको छु, किनभने हामीलाई छुत भन्थे, अब सँगै बसेर चाहिँ खाँदाखेरि चाहिँ ऊ एकजना मात्रै गयो भनेदेखि त अहिले त्यो पनि त उसले चाहिँ आफ्नो छुत व्यवहार त उसले पनि गर्यो नि त, अरू सँगै खाने आफू चाहिँ आफ्नो भाग लिएर अर्कै खाइसकेपछि ऊ चाहिँ छुत भइरहेछ कि अलिकति त्यो चाहिँ परिवर्तन चाहिँ आएको छ होइन। त्यो परिवर्तन चाहिँ कसरी आयो भने हामी चाहिँ दलित समुदायमा पनि अलिकति अब शैक्षिक स्तर पनि बढ्यो होइन। अनि दलित समुदायहरूले पनि अलिकति हिजोको चाहिँ यो के रहेछ त यो धार्मिक ग्रन्थहरूमा होइन भनेर चाहिँ नि त्यो कुराहरू यसो बुझ्ने कोसिस पनि गरे होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति चाहिँ छ। तर पनि अझै पनि के चाहिँ छ भनेदेखि हामी साथीभाइको नाताले कसै कुनै साथीभाइको घरमा गइहाल्यो भनेदेखि पनि सहज रूपले भित्र जान नदिने, सहज रूपले चाहिँ उनीहरूसँग सराबरी बस्न नदिने। अनि यो किन साथी यसो गरेको, मेरो घरमा जाँदाखेरि त म तपाईँलाई भान्सामा लगेर खुवाउँछु, म त सँगै सुताउँछु भनेर भन्यो भनेदेखि उहाँहरूले एउटा कुरा चाहिँ के गर्नुहुन्छ भनेदेखि बुढो भएको आमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, साथी तपाईँ माइन्ड नगर्नु, उहाँहरूको लागि पनि चाहिँ यो भयो, यो त बिस्तारै बिस्तारै अन्त्य हुँदै जाने कुरा न हो भनेर चाहिँ भन्नुहुन्छ। तर उहाँहरूले पनि त्यो सोच चाहिँ परिवर्तन गर्नुपर्छ क्या। जसरी एउटा दलितको घरमा उहाँहरूलाई जाँदाखेरि यति ज्वाइँ आएको भन्दाखेरि पनि ठुलो सम्मान गरेर चाहिँ खुवाउने पियाउने बसाउने हरेक कुराहरू गर्ने चाहिँ एउटा दलित समुदायले चाहिँ त्यत्रो चाहिँ देउता भगवान् आएको जस्तो महसुस गरेर चाहिँ उहाँलाई सम्मान गर्छ भने त्यो दलित पनि उहाँ चाहिँ क्षेत्री होस् चाहे बाहुन होस् चाहे अरू कुनै पनि जातिको चाहिँ साथीभाइको घरमा जाँदाखेरि उहाँले पनि त्यही हिसाबले चाहिँ नि व्यवहार गरिदिनुपर्छ र आफ्नो चाहिँ पहिले आफू सुध्रिने अनि त्यसपछि चाहिँ अर्कालाई सुधार्ने अनि चाहिँ समाज सुधार्ने भन्ने एउटा चाहिँ सिद्धान्त पनि छ। हो, त्यो चाहिँ नि हाम्रो साथीभाइहरूले आफूलाई चाहिँ माथिल्लो जातको अथवा आफू चाहिँ म माथिल्लो जातको हुँ, म चाहिँ ठुलो हुँ भन्ने साथीहरूले चाहिँ त्यति चाहिँ ज्ञान विवेक पुरा गरिदिएर आफ्नो घरमा भएका हजुरबुवा अथवा आफ्नो भएका दाजु आफ्नोभन्दा अलिकति माथिल्लो उमेरकालाई चाहिँ ल है बुवा अथवा काका काकी अथवा हजुरआमा बुवा आमा के हो अब यो छैन है, अब सबै जात अब जम्मा जम्मा चाहिँ अब यो मुलुकमा दुईवटा जात हुन्छ, एउटा महिला एउटा पुरुष होइन। महिला र पुरुषको चाहिँ के हुन्छ भने फरक हुन्छ नि त होइन, शारीरिक चाहिँ ऊ पनि बनावट पनि फरक हुन्छ होइन, चाहिँ सबै कुराहरू फरक हुन्छ, यति मात्रै दुईवटा फरक हो, यहाँ जात पात भन्ने कुराहरू हुँदैन भनेर उहाँहरूले आफ्नो घरलाई परिवर्तन गर्न सक्नु पर्यो। अब राजनीतिका चाहिँ पार्टीमा लागेका नेताहरूले पनि आफ्नो चाहिँ पार्टी सुधार गर्न सक्नु पर्यो होइन, अनि मात्रै सुधार हुन्छ र अन्त्य हुन्छ, नभएदेखि चाहिँ नि यो एकादेशको कथा जस्तै हुन्छ, यो कहिले पनि अन्त्य चाहिँ हुँदैन। र अब हामी पनि सुधारिनेतिर चाहिँ लाग्नु पर्यो। हाम्रो समुदायलाई पनि तपाईँहरू जस्ता युवाहरूले चाहिँ नि हाम्रो समुदायलाई पनि कसरी सुधार गरेर लिएर जाने होइन, कसरी उन्मुख गराउने, उहाँहरूलाई चाहिँ कसरी जनचेतना दिने, कसरी ऐन कानुनको विषयमा जानकारी गराउने भनेर चाहिँ तपाईँहरू पनि गम्भीर भएर लाग्नु पऱ्यो कि। अब हामी त हिजोको समयमा लाग्यौँ, हामीले रात भनेनौँ दिन भनेनौँ, हाम्रो समुदायको लागि चाहिँ जहाँ घटना हुन्छ दौडेर पुगेका छौँ होइन, लागेका खर्च पनि हामीले चाहिँ आफूले भोगेर पनि हामीले गरेका छौँ। अब चाहिँ तपाईँहरू जस्तो युवाहरूले पनि यो विषयमा चाहिँ अलिकति अध्ययन पनि गर्नुपर्छ। मान्छेहरू अध्ययन बिना पनि अलिकति अधुरो रहन्छ होइन, यो पनि गर्नुपर्छ।
हो।
र चाहिँ यो जातीय विभेदको अन्त्य चाहिँ हुन्छ, तर अहिले तुरुन्तै हुन्छ भनेर चाहिँ नि भनिसक्ने चाहिँ गर्न सक्ने अनुमान चाहिँ छैन कि, त्यस्तो चाहिँ छ। अनि तपाईँ पनि अब युवा नै हुनुहुँदो रहेछ होइन, दलित समुदायको नै हुनुहुँदो रहेछ।
हजुर।
अब तपाईँले चाहिँ अहिलेसम्म दलित युवा युवतीहरूलाई चाहिँ एउटा उहाँहरूको चाहिँ नि भनौँ न उत्थानको लागि चाहिँ कस्तो चाहिँ उ गरिरहनु भएको छ त? अहिले एउटा साहसी नेपालको कुरा गर्नुभयो होइन, साहसी नेपालले खास गरी दलितहरूकै कामहरू, दलित युवा युवतीहरूको कामहरू गर्छ कि यसले अरू विषयलाई पनि समेटेको छ कि, यो पनि अलिकति जानकारी पाउन है।
सर्वप्रथम त दलित युवाहरूकै लागि पनि एकदम लागि परेको छ हाम्रो साहसी नेपाल चाहिँ होइन।
हजुर, त्यही भएर सहभागी हुन पाउनुभयो होइन?
हजुर, सहभागी हुन पाएँ।
हजुर हजुर।
म चाहिँ यो साहसी नेपाल संस्थामा लागि परेकोदेखि चाहिँ आफ्नो गाउँ समाजको लागि पनि केही गर्न सक्छु कि भनेर पनि हिँडिरहेको छु। कति कार्यक्रमहरूमा सहभागी पनि हुन पाएको छु र आफ्नो बोल्ने बानीको विकासहरू पनि भइरहेको छ मेरो चाहिँ।
हजुर, ए खुसी लाग्यो।
हजुर चाहिँ दलितकै हितको लागि काम गर्दा गर्दै पनि एकैचोटि नगरपालिकामा चाहिँ एउटा कर्मचारीको रूपमा चाहिँ कसरी कार्यरत हुनुभयो त सर?
अब यो चाहिँ के हुँदो रहेछ भनेदेखि मैले सबैको त आफ्नो समस्या छ नि होइन।
हजुर।
अब म पनि कुनै के अरे सम्पन्न सम्भ्रान्त एकदम ऊ त होइन होइन। अब म पनि अब आफ्नो समुदायको काम सँगसँगै आफू पनि अलिकति रोजगार भइदियो भनेदेखि अथवा रोजगार मैले नि पाएँ भनेदेखि अझ समुदायको कामलाई अगाडि बढाउन सक्छु, मेरो पारिवारिक चाहिँ पनि मैले सुधार गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्यो। र अनि मलाई चाहिँ एक ताका चाहिँ मलाई यो जागिर खाएर चाहिँ केही हुँदैन भन्ने जस्तो पनि मलाई लाग्थ्यो होइन, अनि लाग्थ्यो।
हजुर।
अब यो चाहिँ यो आफ्नो परिवर्तनको लागि पनि पहिले मैले अघि पनि कुरा गरेँ नि, आफू पहिले परिवर्तन हुने अनि त्यस पछाडि घरलाई परिवर्तन गराउने अनि मात्रै समाज परिवर्तन गराउने भन्ने कुरा हुन्छ नि त होइन।
त्यसपछि हजुर। हो।
अनि अब सबै कुरा केमा जोड्दो रहेछ भनेदेखि आर्थिकमा पनि जोड्दो रहेछ कि।
हजुर।
अब आफूसँग चाहिँ अब कहीँ जानु पऱ्यो भाडाहरूसँग माग्नुपर्ने स्थिति होइन, अब घरमा नुन छैन तेल छैन हुन्छ नि, अब बच्चाको लत्ता कपडा छैन अथवा स्कुलमा पढाउने फिस छैन भन्ने यी सबै समस्या त आफूले भोग्दा भोग्दै पनि समाजको काम कसरी गर्न सकिन्छ र होइन, गर्न त सकिँदैन।
हजुर। त्यही त हो, सकिँदैन।
र अनि मैले 2050 सालको मङ्सिरबाट मैले जागिर खान थालेँ।
हजुर।
मैले त्यो जागिर खाइरहँदाखेरि पनि मैले आफ्नो समुदायको म अहिलेको यो उमेर यो समयसम्म पनि मैले जागिरलाई भन्दा पनि आफ्नो समुदायलाई चाहिँ बढी प्राथमिकता दिन्छु।
हजुर।
तर मैले अहिले दुइटै पाटालाई सँगसँगै लिएर हिँडेको छु। म समय 10 देखि 5 बजेको समय मेरो कार्यालयको समय हुन्छ, म चाहिँ सेवा गर्छु जनताको, सेवाग्राहीहरूको। त्यो बाँकी समय चाहिँ नि मैले घर परिवारलाई पनि दिन्छु र आफ्नो समुदायलाई पनि दिन्छु र विभिन्न कार्यक्रमहरूको योजना सेयोजना यसो बनाउने गर्ने काममा पनि म लाग्छु।
हजुरले हाम्रो यो पोडकास्टमा आएर दलितको हक अधिकार र हामी युवाहरूको भूमिकाबारे यति राम्रा कुराहरू राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई पनि यो गत विगतदेखि चाहिँ भोगेका कुराहरू एउटा साहसी नेपालले होइन मलाई यहाँ आमन्त्रण गरेर यो गत विगतमा भोगेका कुराहरू, आफ्नो भोगाइका कुराहरू, अहिले भएका समाजमा भएका चाहिँ विकृतिका कुराहरू चाहिँ यसो राख्ने एउटा अवसर जुटाइदिनु भयो र धेरै यो अवसर जुटाइदिनु भएकोमा यहाँको संस्था साहसी नेपाल र यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। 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 हस्।
हस्, नमस्कार।
हस् सर, धन्यवाद।
साहसी नेपालद्वारा सञ्चालित स्थानीय सरकारका लागि युवा परियोजनाद्वारा उत्पादन गरिएको भिडियो पोडकास्ट हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछौँ।